नमस्कार अनि हार्दिक स्वागत छ शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपाल युट्युब च्यानलमा। साथी गोपाल ओलीसँगै म हिमा मगरको। दर्शक तथा श्रोता, आज भने हामीले स्वास्थ्य सम्बन्धी निकै नै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मुसाले टोकेमा रेबिज लाग्छ या लाग्दैन भन्ने बारेमा जानकारी दिने जमर्को गरेका छौँ। तपाईहरू भने यस बारेमा पूर्ण जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने आजको विषयवस्तुतिर लागौँ है त।
रेबिज संक्रमित कुकुरले टोकेमा रेबिज रोग लाग्छ भन्ने त हामीले सुनिरहेको र देखिरहेकै कुरा हो। तर मुसाले टोक्यो भने चाहिँ के रोग लाग्छ त? यो प्रश्न धेरैको मनमा आउन सक्छ। मुसाले टोक्दा ऱ्याट बाइट्स फिभर हुन सक्छ। यो मुसाले टोकेपछि आउने एक प्रकारको ज्वरो हो। यो दुई फरक फरक ब्याक्टेरियाका कारण हुन सक्छ। एक रिपोर्ट अनुसार उत्तरी अमेरिकामा आरबीएफ निम्त्याउने स्टोब्यासिलरी नामक ब्याक्टेरियाको संक्रमणका कारण हुन्छ भने एसियामा सामान्य स्पिलोरी नामक ब्याक्टेरियाबाट आरबीएफ हुन्छ। संक्रमण भएमा ज्वरो आउने, मुसाले टोकेको ठाउँमा सुन्निने, रातो हुने, घाउ हुने, दुख्ने, काप्ने, ज्वरो आउने जस्ता लक्षणहरू देखा पर्छन्। संक्रामक मुसाको पिसाबको सम्पर्कमा आउँदा लेप्टोस्पाइरोसिसको जोखिम हुन सक्छ। साथै दूषित पानी पिउने, बाढी पहिरो धेरै जाने ठाउँमा बस्ने मानिसमा यस्तो संक्रमणको जोखिम धेरै हुन्छ। यसबाट ब्याक्टेरिया छालाको घाउ, आँखाबाट शरीरमा प्रवेश गर्न सक्छ। यसले मस्तिष्क मेरुदण्डलाई असर गर्छ र केही मानिसमा इन्सेफ्लाइटिस जस्ता समस्या निम्त्याउँछ। कतिपयलाई फोक्सोमा समेत असर पार्न सक्छ।
मुसाले टोकेमा रेबिजको जोखिम हुन्छ त? कतिपय अवस्थामा मुसाले टोकेको हो कि होइन भन्ने थाहा पाउन नै कठिन हुन्छ। दिउँसो टोके त थाहा पाइन्छ, तर राति टोकेमा मुसाले नै टोकेको हो भन्ने पहिचान गर्न सकिँदैन। घरमा धेरै मुसा छन् भने त अलि बढी अनुमान लगाउन सकिन्छ, तर सामान्य अवस्थामा ठ्याक्कै पहिचान गर्न सकिँदैन। मुसाले टोकेमा पनि रेबिज हुन सक्छ, त्यसैले रेबिजको सुई लगाउनु पर्छ भन्ने भ्रम पनि छ। तर नेपालको कानुनी निर्देशिका अनुसार रेबिजको सुई दिँदैनन्। बरु जुनसुकै जनावरले टोक्दा संक्रमण हुन सक्ने भएकाले त्यसको जोखिम न्यूनीकरण गर्न टिटानसको सुई दिइन्छ।
मुसाले घरपालुवा जनावरलाई टोक्दा संक्रमण हुन्छ त? मुसाले टोकेर घरपालुवा जनावरलाई संक्रमण भएको पुष्टि भएको छैन। मुसाले टोकेमा प्राथमिक उपचार भने गर्न सकिन्छ। मुसाले टोकेको ठाउँमा तातो पानीले सफा गर्ने, सफा कपडाले पुछ्ने, सफा कपडाले बाँध्न सकिन्छ। त्यसपछि चिकित्सकलाई जाँच गराइहाल्नुपर्छ। समयमा उपचार नभएमा घाउ पाक्ने, पिप जम्ने, सुन्निने र निमोनिया हुन सक्ने खतरा हुन सक्छ।
बच्ने उपायहरू के के हुन सक्लान् त?
सकेसम्म मुसालाई घरमा बास गर्न नदिने, घरमा मुसा भइहालेमा पनि औषधि वा पिंजडा हालेर समाउने गर्नुपर्छ। शरीरमा घाउ चोटपटक भएमा त्यसलाई सफा कपडाले ढाकेर राख्नुपर्छ। सकेसम्म फिल्टर गरेको पानी पिउनुपर्छ।
मुसाले टोकेमा के के जोखिमहरू हुन सक्छन्?
धान खेती गर्ने किसानलाई मुसाले टोक्ने जोखिम धेरै हुन सक्छ। यस्तै मुसा अत्याधिक भएको घरमा बस्ने मानिसलाई पनि मुसाले टोक्ने सम्भावना बढी हुन्छ। मुसाले टोकेमा हाम्रो शरीरमा विभिन्न प्रकारका रोगहरू देखा पर्न सक्छन्। हामीले अगाडि पनि भनेका थियौँ कि कतिपय अवस्थामा मुसाले टोक्यो भने हाम्रो शरीरमा एक प्रकारको इन्फेक्सन पैदा हुन सक्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा विभिन्न प्रकारका संकेतहरू देखा पर्न सक्छन्। मुसाले टोक्दा ऱ्याट वाइट फिभर हुन सक्छ।
यो मुसाले टोकेपछि आउने एक प्रकारको ज्वरो हो। यो दुईवटा फरक फरक ब्याक्टेरियाका कारण हुन सक्छ।
दर्शक तथा श्रोता, आजको विषयवस्तु तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पठाउनुहोला। अहिलेलाई भने यति नै। आउँदो समयमा फरक विषयवस्तुका साथ तपाईहरूको माझमा उपस्थित हुनेछौँ। अहिलेलाई भने साथी गोपाल ओलीसँगै म हिमा मगर पनि बिदा हुन्छौँ। नमस्ते।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।